जय मसीह। आज शुक्रबार मे 22 तारिक जेठ 8 गते। आजको शीर्षक रहेको छ, जब तपाईको पाइला चिप्लन थाल्छ। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, जीवनका दबावहरू प्राय बिस्तारै थाहै नपाई हाम्रो जीवनमा प्रवेश गर्छन्, जबसम्म एक दिन अचानक आफूलाई सहन नसक्ने अवस्थाको किनारामा भेट्छौँ। जबसम्म एक दिन अचानक आफूलाई सहन नसक्ने अवस्थाको किनारामा भेट्दैनौँ, तबसम्म हामी ती कुराहरूसँग बस्न सिक्दै जान्छौँ। केही समय अघि मैले 70 वर्षका एकजना मानिससँग कुरा गरेँ। उहाँ आफ्नो सानो काम सकाउँदै हुनुहुन्थ्यो र अब परमेश्वरले उहाँका लागि के राख्नु भएको होला भनेर सोच्दै हुनुहुन्थ्यो। घुँडाको अपरेशन गर्नुपर्ने भएकोले उहाँलाई पीडा पनि थियो। पैसा, स्वास्थ्य अनि आफू र श्रीमतीसँग बाँकी रहेको समयबारे उहाँ सोचिरहनु भएको थियो। उहाँ धेरै राम्रो र सकारात्मक मानिस हुनुहुन्थ्यो, तर यी सबै कुराले उहाँलाई दबावमा पारेको मैले देख्न सके। जीवन यस्तै हुन्छ। तपाईले पनि यस्तै महसुस गर्नुभएको होला। यो भजन लेख्ने मानिस एउटा यस्तो समाजमा थिए जहाँ खराब मानिसहरूले असल मानिसहरूलाई दुःख दिइरहेका थिए। त्यसैले उनले परमेश्वरलाई भजन संग्रह 94 को 18 र 19 पदमा यसरी प्रार्थना गरे, जब मैले भने मेरो पाइला चिप्लिँदैछ, हे परमप्रभु, तपाईको अटल प्रेमले मलाई थाम्यो। जब मेरो हृदय धेरै चिन्ताले भरियो, तपाईका सान्त्वनाहरूले मेरो प्राणलाई आनन्दित तुल्याए। जब तपाईले बोकेको भारले तपाईको पाइला चिप्लिन लागेको जस्तो लाग्छ, जब हृदयका चिन्ताहरूले तपाईलाई डुबाउनै लागेको जस्तो महसुस हुन्छ, त्यो अनुभव सहज हुँदैन। इमान्दारीपूर्वक भन्नुपर्दा परमेश्वरले सधैँ हाम्रो दुःखको कारण हटाइदिनुहुन्न, तर उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ। उहाँले हामीलाई त्यस परिस्थितिको बीचमा थामिराख्नुहुन्छ। त्यसैले ईश्वरीय सान्त्वना भनेको समस्या नहुनु होइन, समस्याको बीचमा परमेश्वरको उपस्थितिलाई अनुभव गर्नु हो, जहाँ उहाँले चिन्तालाई आनन्दमा र ढल्न लागेको अवस्थालाई स्थिरतामा परिवर्तन गर्नुहुन्छ। प्रिय मित्रहरू, धैर्य राख्नुहोस्, तपाई कहिल्यै एक्लो हुनुहुन्न। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।